नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपालले नयाँ सरकार पाएको छ। गएको फागुन 21 को निर्वाचन पछाडि बालेन शाह यो मुलुकको प्रधानमन्त्री बन्नुभएको छ। रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री, सुदन गुरुङ गृहमन्त्री र रवि लामिछाने रासोपाको सभापति, यी त्रिपक्षीय शक्तिको जुन कम्बिनेसन छ, यो कम्बिनेसनपछि मुलुकले एक प्रकारले नयाँ अध्यायमा प्रवेश गरे जस्तो देखिन थालेको छ। सरकार बनेको 12 घन्टा बित्दा नबित्दै भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली, भूतपूर्व गृहमन्त्री रमेश लेखक हुँदै आज बिहानसम्म आइपुग्दा भूतपूर्व ऊर्जा मन्त्री दीपक खड्का समेत पक्राउ परेका छन् र अझै कति पक्राउ पर्ने हुन्, कति बेला को पक्राउ पर्ने हो ठ्याक्कै भन्न सकिने अवस्था छैन, जो पनि पक्राउ पर्न सक्ने अवस्था छ। तीन पूर्व प्रधानमन्त्रीहरू केपी ओली, शेरबहादुर देउबा र प्रचण्डमाथि सरकारले सम्पत्ति शुद्धिकरणको अनुसन्धान थालेका समाचार पनि सार्वजनिक भएका छन्। यो गति, यो रकेटको स्पिडमा बालेन सरकारले काम गर्न थालेपछि जनतामा एक प्रकारको उत्साह पनि थपिएको छ, उमङ्ग पनि थपिएको छ। भलै यो हतार गरेपछि दुर्घटना पनि खतरा हुन्छ है भन्ने एउटा युक्ति पनि छ, त्यो नहोस्। यदि त्यो भइहाल्यो भने अवस्था के होला र यही स्पिडमा अगाडि बढ्दै जाने भने मुलुक साँच्चीकै बन्ने र जनता सुखी र देश समृद्ध बन्ने अवस्थामा पुग्ला त? र यसको जग चाहिँ जेनजी आन्दोलन हुँदै कार्की आयोग र कार्की आयोगको प्रतिवेदनपछि निस्किएका यसका पराकम्पनहरू हुन्। र कार्की आयोगको प्रतिवेदन कस्तो छ, के छ, अधुरो छ, अपुरो छ, पूर्ण छ, जसरी बजारमा व्याख्या भइरहेको छ त्यस्तै हो कि नेपाल बार अदालतमै जाने निर्णय गरिसकेको छ यसका विरुद्धमा, के हो खासमा यो कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्दा यो पराकम्पन आएको छ? यस्तै तरिकाले अगाडि बढ्ने हो भने कहाँ पुगिन्छ? एमाले न्याय माग्दै सडकमा आएको छ। केपी ओली पक्राउ पर्दा एमाले सडकमा आउनु कतिको उचित हो? विधिको कुरा गर्ने, न्यायको कुरा गर्ने, नियमको कुरा गर्ने अनि प्रतिशोध भयो भन्दै सडकमा आउने एमालेको यो हरकतलाई कसरी हेर्न सकिन्छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी वरिष्ठ अधिवक्ता मनोहर लामिछानेसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म मनोहर लामिछानेलाई चुरो बहसमा स्वागत गर्छु।
धन्यवाद, धन्यवाद, नमस्कार।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हामीले पटक पटक संवाद गर्दै आएका छौँ। आज नयाँ सरकार बनेपछि पहिलोपटक संवाद गर्दैछौँ। मुलुकमा पटक पटक नयाँ सरकार बने, नयाँ ढङ्गले बने। 48 सालमा पनि नयाँ सरकार बन्यो बहुदलपछि, 65-63को आन्दोलनपछि नयाँ सरकार बन्यो 64मा माओवादीको 10 वर्षको द्वन्द्वपछि, 74मा पनि सरकार बन्यो कम्युनिस्टहरू मिलेपछि, 79मा त ओली र देउबाको पनि बन्यो, सबै हेऱ्यौँ। पटक पटक केही हुन्छ कि भनेर हेऱ्यौँ, केही पनि भएनन्। तर अहिले बालेन सरकार बनेको 12 घन्टा बित्दा नबित्दै मुलुकको भूतपूर्व प्रधानमन्त्री र भूतपूर्व गृहमन्त्री समातिने अवस्था आयो। यो सरकारले गरेको काम कारबाही जुन रकेटको स्पिडमा छ, यहाँलाई कस्तो लागिरहेछ? मैले यहाँबाट सुरुवात गरेँ।
अब स्वभावैले मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको त धेरै समय पनि भएको छैन। चुनाव अगाडि यसरी बहुमतमा आउला भन्ने अनुमान पनि गरेका थिएनन्। बहुमत पनि करिब करिब 2/3, एउटा दुईटा एउटा मत कम भनौँ, 2/3 मत ल्याइसकेपछि अब अघिल्ला सरकारले यहाँले 48 सालको कुरा गर्नुभयो, 62 63 भन्दा
होइन, प्रत्येकचोटि सरकार बन्दा अथवा व्यवस्था परिवर्तन हुँदा केही हुन्छ कि भन्ने आशा हुन्छ कि?
अब मान्छेहरूले त नयाँ सरकारले केही गर्ला कि भन्ने आश राखेका हुन्छन्, स्वाभाविकै हो। अब यो 48 सालपछिका सरकार, पञ्चायत व्यवस्था गइसकेपछिका सरकारहरूको नगिचबाटै हेरेको छु, किनकि म युवा थिएँ, काठमाडौँमै थिएँ र मान्छेले केही न केही आशा राखेका थिए।
हजुर,
अब अहिले पछिल्लो कालखण्डमा बहुदल व्यवस्थाको स्थापना भइसकेपछि पछिल्लो बनेका सरकारहरू एकपछि अर्को विवादमा आइसकेपछि जनता वाक्क दिक्क अत्यन्त भइसकेपछि अहिले के तरिकाले हो नयाँ भर्खर 3 वर्ष अगाडि गठन भएको पार्टीलाई मत दिए। मत दिइसकेपछि यो सरकारले केही गरेन भने जुन जोगी आयो भने कानै चिर्या हुन्छ कि भन्ने केही मान्छेलाई लागे पनि हो। र जो रफ्तारमा यिनीहरूले काम गरेका छन्, यद्यपि यो रफ्तारका पछाडि यहाँ विधि छ, ऐन छ, कानुन छ, संविधान छ, यसलाई पनि ख्याल गरेर जोसमा होस पुर्याउने भन्छन् नि, अब जोसमा होस पुर्याएर जोसपूर्वक काम गर्दाखेरि यसले सकारात्मक सन्देश दिन्छ। यहाँले भन्नुभयो पूर्व प्रधानमन्त्री, गृहमन्त्री, अहिले पनि लिस्ट म भर्खर तपाईँको स्टुडियोमा प्रवेश गर्दै गर्दा मैले पनि केही न्युज छन् कि यहाँले पनि केही जिज्ञासा राख्नुभयो भने भनेर हेरेको थिएँ। सिआइबीलाई पत्राचार भएको, सिआइबीले कामकाज गर्ने प्रसङ्गमा लेखाइ देखेँ र यो रफ्तारले काम गर्नुपर्छ, यो रफ्तारले काम गर्न सकेनन् भने अब हिजोकै जस्तो सरकार भयो भने केही पनि ऊ छैन।
भनेको जस्तो हिजोको जस्तो नहुने सङ्केत त देखिसक्यो नि।
हजुर,
बिहानीको दिउँसोको लक्षण बिहानीले जनाउँछ भन्छन्, अङ्ग्रेजीमा मर्निङ सो the day भन्छन् होइन। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात पनि भन्छौँ। अब लक्षण जे देखिया छ नि,
हजुर,
मैले भने नि त्यत्रो प्रजातन्त्र आयो, 30 वर्षको पञ्चायत फालेर गिरिजाप्रसाद प्रधानमन्त्री बने, शक्तिशाली प्रधानमन्त्री नै थिए। त्यति बेला मल्लिक आयोग कार्यान्वयन भएन। पछि पछि त आफ्नै कारणले सरकार ढलेर गिरिजाप्रसादको हालत के भयो, अब त्यो बिचमा छोडौँ। 64 सालमा 52देखि बन्दुक बोकेको माओवादी 10 वर्षको द्वन्द्व पार गरेर आयो। प्रचण्ड शक्तिशाली प्रधानमन्त्री थिए, चाहेको भए उनले जे पनि गर्न सक्थे। त्यति बेला एउटा सेनापति र पशुपति राष्ट्रपति चलाउँदा उनको पनि बेहाल भयो। त्यो 62-63को आन्दोलनमा दबाउनेहरूको फाइल पनि खोजेनन्, रायमाझी आयोग कार्यान्वयन पनि गरेनन्। त्यसपछि के के देखिए हामीले देखिरहेछौँ। तर 82 सालमा तपाईँले भनेको जस्तो भर्खर स्थापित भएको पार्टी झन्डै 2/3 बहुमतसहित आयो। डे वानमै त्यसको काम के भयो भने आन्दोलन दबाउनका लागि जेनजी आन्दोलनमा गोली चलाउने, ती बच्चाहरूलाई निर्ममतापूर्वक छाती र टाउकोमा ताकी ताकी हान्ने आरोप लागेका प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई कार्की आयोगको प्रतिवेदनको आधारमा मन्त्री परिषदबाट निर्णय गरेर पक्राउ गर्नु चाहिँ के हो? यो कसैले नगरेको काम भयो नि त बालेन शाह।
नै यहाँले भने जस्तै
सबै प्रतिवेदन थन्किएका छन् दराजमा आजसम्म,
अब विगतमा यस्ता आन्दोलनहरू हुने र आयोग बन्ने, आयोगले प्रतिवेदन बुझाउने, सिंहदरबारको एउटा दराजमा त्यो थन्किने, सार्वजनिक पनि नहुने, यो राज्यको पैसा पनि खर्च हुने, ती आयोगमा बसेका मान्छेहरूको श्रम सिप पनि खेर जाने, यो अवस्थामा त्यही नियति भोग्छ कि भन्ने मान्छेहरूले सोचेका हुन्।
ती दराजमा थन्किने,
यद्यपि त्यो आयोग कति सक्षम थियो त्यसको बारेमा चर्चा गरौँला।
त्यो हामी चर्चा गरौँ,
तर त्यो आयोगको प्रतिवेदन आज योभन्दा अगाडिको सरकारले, सुशीला कार्कीको सरकारले त बाल मन्दिरको पनि त्यो सायद सार्वजनिक गरेको छ, पुस्तकालयमा राख्न दिएको छ। यो लगायत बाल मन्दिरका पनि जुन जुन कार्यान्वयन गर्नुपर्छ त्यो कार्यान्वयन गर्नुपर्छ र जुन यो कार्यान्वयन गर्यो यहाँले भने जस्तै यसका कमी कमजोरी अथवा 22 गतेका कुरा, 23 गतेका कुरा, 24 गतेका कुरा हामी छलफलको क्रममा आउँला। तर यो जो साहस गरेको छ यो साहसपूर्वक काम गर्नुपर्छ।
अब यो साहस चाहिँ जसरी देखियो, प्रधानमन्त्रीको रूपमा बालेन शाह, गृहमन्त्रीको रूपमा सुदन गुरुङ र रासोपाको सभापतिको रूपमा रवि लामिछाने, तिनजनाको कम्बिनेसन बडो गजब देखिया छ। प्रधानमन्त्री र गृहमन्त्रीको कम्बिनेसन पनि गजब देखिया छ। यो गर्ने के जुन काम बालेन शाहले आँट गर्नुभयो नि, जुन कुरा मैले भने गिरिजाले नगरेको आँट, प्रचण्डले नगरेको आँट बालेन शाहले गर्नुभयो, यसको पछाडिको कारण चाहिँ के हुन सक्छ?
एउटा त यो उहाँहरूले काम गर्नु भएन भने 2/3 चुनाव त फेरि अब 5 वर्षपछि त चुनाव हुन्छ, त्यसपछि सबै सरकारहरू 5 वर्षसम्म रहेकै छैनन्। यो 2/3 सरकार गएको प्रसङ्ग पनि र झन्डै झन्डै 2/3 सरकार पनि बिचमै विखण्डन भएको अथवा त्यो 2/3बाट चाहिँ पार्टीहरू ब्रेक भएका फुट्या तपाईँ हामीले देखेका छौँ। यदि यो गर्न सकेनन् भने अब यो अहिले जो बहुमत पाछ यसमा पनि केही विखण्डन हुने हो कि? यहाँले त्रिपक्षीय भन्नुभयो, आज चौपक्षीय भन्दा पनि हुन्छ, किनभने विभिन्न पार्टीबाट आएका मान्छेहरू पनि त राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्। विचार त उनीहरूसँग आफ्ना आफ्ना पनि केही न केही अंशको रूपमा त बोकेरै आएका हुन्छन्। त्यो मानवीय कमी कमजोरी, मानवीय प्रकृति हो त्यो। त्यो भएको हुनाले तेस्रो चौथो पक्षका कम्युनिकेसनबाट बन्या यो पार्टीले केही उदाहरणीय काम गर्न सकेन भने त्यो जनताले भोलि पत्याउँदैनन्। अर्को यहाँले जो के शक्तिले काम गरेको छ भनेर भन्नुभयो, त्यो पक्कै पनि यहाँले राज्यभित्रकै शक्ति पनि होला, अदृश्य शक्ति पनि होला।
अथवा अदृश्य शक्ति, मान्छेहरूले त्यतातिर लक काट्दैछन् क्या त्यही हो।
अदृश्य शक्तिले पनि तिमीहरू जाऊ अब यसरी चल्दैन भनेर ढाडस होला। अब हामी कहाँ 2007 सालदेखि भनेर 17 सालको कुरा, 46 सालको कुरा, 62 63का कुरा हामी जोड्ने त गरेका छौँ। केही तितो यथार्थ, तितो सत्य त छ, यो केही न केही प्रभाव त्यस्ता शक्तिहरूको, ती शक्तिहरूको पनि अलिकति नगिचबाट स्नेह, प्रेम, सद्भाव हुनसक्छ। यी सबैको संयोजन हो। तर अब नेपाली जनताले के खोजेका छन् भने त्यो मुसो के बिरालो कालो भए पनि सेतो भए पनि मुसो मारोस् भनेर जे जस्तै भए पनि जुन शक्तिले उ गरे भए पनि न्याय होस्, अन्याय नहोस्, फटाहरूको राज नहोस्, ठगी खानेहरू यहाँबाट विस्थापित हुन्, अब ठगी खानेहरूले सधैँ यसरी ठग्न नपाउन् भन्ने आम नेपालीको सोचाइ छ।
भनेपछि लक्षण राम्रो देखियो होइन?
सुरुवातको क्रम अब यहाँले सुरुवातमा केही कमी कमजोरी छन्, हामी फेरि छलफलकै क्रममा पनि भनौँला। यो हिजो अस्तिकै हतारको सट्टा आजबाट भोलिबाट गरे भए झन् सुनमा सुगन्ध हुन्थ्यो। अहिले करिब करिब हतार हतारमै त्यो विशेष
भन्नुको मतलब जस्तो खड्ग ओलीलाई बिहानै 4 बजे गएर शपथ खाएको दिनकै बिहान 4 बजे गएर पक्राउ गरियो, रमेश लेखकलाई पनि त्यही सेरोफेरोमा पक्राउ गरियो।
हजुर
यो नगरेर आजसम्म गरे भए पनि हुन्थ्यो भन्ने कुरो हो यहाँको।
आजसम्म गरे भए हुन्थ्यो।
तर तर अब उनीहरूले काम गरेर देखाउनु थियो। कार्की आयोगको प्रतिवेदन सुशीला कार्की सरकारलाई बुझाएको जुन कुरा मिडियाबाटै छताछुल्ल भएको कुरा त जगजाहेरै छ। त्यो आइसकेपछि बालेन सरकारलाई तुरुन्त कार्यान्वयन गर्नुपर्ने चुनौती पनि भयो। फेरि जेनजी आन्दोलनकै जगबाट मन्त्री बन्न आएका सुदन गुरुङ गृहमन्त्री बनेर आएका थिए। काम गरेर देखाउने सरकारलाई हुटुटी पनि थियो र जनताहरूले केपी ओलीलाई आज हो र प्रधानमन्त्री बनेको अर्को दिन हो र असोजमै जुन बेला भदौ 27मा सुशीला कार्कीको सरकार बन्यो, 28मै केपी ओलीको हातमा हतगडी लागोस्, रमेश लेखकको हातमा हतगडी लागोस् भनेर जनताको चाहना त थियो नि त्यो। यो कुरा त बालेन, सुदनहरू, रविहरूले त ध्यानपूर्वक हेरेर बसिरहेको थिए नि। अनि कार्की आयोगको प्रतिवेदन सार्वजनिक मिडिया मार्फत भयो, संयोगले बालेन शाह त्यही बेला प्रधानमन्त्री भए, मन्त्री परिषदको बैठक बसेर उनले कार्यान्वयन गरे। कहाँनिर हतार भयो?
यो यहाँले भन्नु एक दिन होइन,
ओलीले पक्राउ गरे, रमेश लेखकलाई पक्राउ गरे त जनताले भदौमै हेर्न चाहन्थे
अब होइन, त्यो भदौमै हेर्न चाहने त त्यस्ता केस थिए नि त, गिरिबन्धुका केस थिए, अन्य केसहरू त छन् नि छानबिन गरे भए
होइन? जेनजीको आन्दोलन दबाएको, छातीमा ताकी ताकी गोली हानेको, निधारमा ताकी ताकी गोली हानेको प्रधानमन्त्रीको हिसाबले, त्यो बेलाको प्रमुखको हिसाबले केपी ओली र गृहमन्त्रीको हिसाबले त रमेश लेखक जिम्मेवार हुन् भन्ने त जनजनमा थियो। त्यही कारणले पनि त चुनाव हारिरहेछन् यिनीहरूले।
होइन। यस्तो हुन्छ, सरकार त विधिले चल्नुपर्छ, नियमले चल्नुपर्छ। मौजुदा कानुन के छन् कसो छन्, एक दिनले आकाशै खस्ने अवस्था त केही होइन। आज जिल्ला अदालतबाट पक्राउ पुर्जीको अनुमति लिएर आजै साँझ अथवा भोलिसम्म जहिले गए पनि हुन्थ्यो नि, हिजो र आजको त केही अन्तर छैन। अब त्यसरी नजाँदाखेरि अब आज सर्वोच्चमा रिट परेको छ
बन्दी प्रत्यक्षकरणको
बन्दी प्रत्यक्षकरणको। अब एउटा झमेला त त्यो पनि भयो। त्यसले गर्दा हतारै न अब पछिका कुराहरूमा पनि यसरी हतार गर्नुभन्दा नियमसङ्गत विधिसम्मत राज्य भने त नियममा चल्ने र जनतालाई पनि नियमपूर्वक चलाऊ भन्ने शिक्षा दिने ठाउँ न हो। त्यस कारणले यो बिग्रिया त केही छैन, तर यसरी राज्यले यसरी हतार गर्नुभन्दा अरू केसहरू पनि त थिए नि, अरू केस लगाएको भए पनि हुन्थ्यो। एकै दिनले त आकाशै खस्ने थिएन नि भदौबाट होइन।
यो कसरी गर्नु पर्थ्यो त यो कुरा?
यो अब जस्तो कार्की आयोगको प्रतिवेदन 23 गतेको अहिलेसम्म हामीले सुनेअनुसार, सार्वजनिक केही हेरेअनुसार 23 गतेको विस्तृत छ, 24 गतेको छैन। अब त्यो 24 गतेको छैन भनेर जो टिका टिप्पणी भयो 2-3 दिनदेखि, हिजो रातिदेखि त 24 गतेको लागि पनि 24 गतेको लागि पनि अर्को एउटा आयोग बनाउने भनेर सरकारले भनिसकेपछि त्यसमा सरकारकोले पनि महसुस गरेछ।
छुट्टै छुट्टै बनाउने भन्ने कुरो भयो।
आम नेपालीले जिज्ञासा राखे, जसरी यो संसद भवनमा गोली हानी अबोध बालबालिकालाई गोली हानी मारियो, त्यस्तै गरेर 24 गते भएका सिंहदरबारको आगजनी, सर्वोच्च अदालतको आगजनी, देशका विभिन्न ठाउँको आगजनी र यो सबै पनि कस कसले गरेका छन् त्यसको पनि अब हाम्रो पश्चिम नेपालतिर हुन्छ दुधको दुध पानीको पानी भनेर त्यो अथवा निष्पक्ष रूपमा त्यो पनि छानबिनको अपेक्षा गरे हुन्। खैर त्यो पाटो अब सरकारले हिजो राति बनायो, यसको कमी कमजोरी रहेछ भनेर एउटा ऊ हुने भयो।
सरकारले समाधान गरिसक्यो।
अब 23 गतेको जो प्रतिवेदन विस्तृत रूपमा छ, विस्तृत रूपमा पनि के छ भने त्यहाँ त यी दुईटा पात्र बाहेक अरूलाई पनि दोषी देखाइया छ। त्यसको लागि पनि थाँती राख्यो, त्यो सायद सुरक्षा निकाय भएको हुनाले होला।
अब यसो भयो नि, तपाईँले जानेर प्रश्न उठाउनु भयो, 24 गतेको पुगेन भनेपछि तत्काल सरकारले समाधान गरिदियो, 24 गतेकोलाई छुट्टै आयोग बनायो।
गर्यो, सक्यो, गर्यो।
अब 23 गतेमा भनिएका मध्येलाई पनि केलो छोडियो भनेर यहाँले सम्भवतः सुरक्षा निकायको प्रमुखको हिसाबले तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङमाथि यहाँले प्रश्न उठाउनुभयो।
हजुर,
किनभने त्यहाँ तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई 3 देखि 10 वर्षसम्म सजाय तोकेको र फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ, होइन र? त्यही हो नि।
त्यही हो।
अब उहाँहरूले के भन्नुभयो, सुरक्षाकर्मीको हकमा थप अनुसन्धान गरेर पछि गरिने, तर राजनीतिक नेतृत्वको हकमा अथवा प्रधानमन्त्री गृहमन्त्रीको हकमा अहिले गरिने भन्दा यदि उहाँहरूले सुरक्षा अङ्गलाई पनि कारवाही गर्ने गरी अगाडि बढेको भए त्यो प्रहरी, जुन प्रहरी अहिले चन्द्रकुबेर खापुङ पछि दानबहादुर कार्कीको नेतृत्वमा छ, केपी ओलीले समाउन जाने हिम्मत गर्थ्यो होला, रमेश लेखकले समाउन जाने हिम्मत गर्थ्यो होला? ऊ त मनोबल मनोवैज्ञानिक रूपमा उस त गिर्थ्यो। किनभने प्रहरी भनेको त कसैको होइन नि। हिजो केपी ओलीले निर्देशन दिएर चल्थ्यो, आज बालेन शाहले निर्देशन दिएर चल्छ, भोलि अर्को एबिसिडी कोही आउला, त्यो ऊ त आदेश मान्ने हो। यदि सुरक्षाकर्मीलाई पनि केपी ओली र रमेश लेखक सरह अनुसन्धान गरेर पक्राउ गरिदिएको भए प्रहरीले त्यो हिम्मत राख्थ्यो? आज एमालेको आन्दोलन हुँदा उसले गएर आन्दोलन दबाउन सक्थ्यो र?
नै, यो यसमा त आयोगको प्रतिवेदनमा दोषी देखाइया, चाहे विगतका प्रमुख हुन् चाहे अहिलेका प्रमुख, सम्भवतः अहिलेका प्रमुख पनि केही कमी कमजोरी देखाइया छ अरे, देखाइया छ।
होइन छन्, देखाइएछ
अनि त्यो जेसुकै होस् अथवा राजनीतिक वृत्तकै मान्छेलाई मात्रै गर्दाखेरि हतार हतार राति त्यो पहिलो क्याबिनेटबाट मिटिङ यो निर्णय भयो, त्यो केही लागू गर्ने भनेर सुरक्षा निकाय बाहेक अरूलाई। भोलिपल्ट 4 बजे उज्यालो हुँदै आज सम्भवतः मैले पूर्व प्रधानमन्त्रीको त त्यो भर्खर उहाँको क्रिया सकिया एक दुई दिन दुई चार दिन कति भएको थियो, थोरै भएको जस्तो मलाई लाग्छ।
हो।
एउटा ज्येष्ठ नागरिक पनि हुन्। अब त्यो सट्टा आज आइतबारका दिन अदालतबाट अनुमति लिएर पक्राउ पुर्जी जारी गरेर एक दिनले अथवा दुई रात यो 24 घन्टा
तर रात रहे अग्राख पलाउँछ भनेर उखान्छ नि।
नै राज्यले त त्यो सोच्नु हुँदैन, विधिले चल्नुपर्छ। त्यो कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्ने त होइन नि।
तर विगत हेरौँ त, विगतमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति थिए। उनी केपी ओलीसँग टाँसिएर बसुन्जेल अथवा गृहमन्त्री केपी ओलीले बनाउन्जेल, चाहे प्रचण्डको नेतृत्वमा पहिलो पटक होस् चाहे दोस्रो पटक होस्, केपी ओलीकै सदाशयतामा उनी गृहमन्त्री बने हुन्। उनको बालकोट आउजाउ पनि बाक्लो थियो त्यति बेला। जब गठबन्धन काङ्ग्रेससँग बन्यो, रवि लामिछानेमाथि प्रतिशोध त एमालेकै अध्यक्ष अहिलेका केपी ओली जो पक्राउ परेका छन् उनी प्रधानमन्त्री हुँदा अथवा काङ्ग्रेससँग सहकार्य हुँदा त गरिएकै हो त। रविलाई पनि रात बिरात गएर पक्राउ गरियो, अन्तिम इच्छा के छ भनेर सोधियो, कति ठाउँ घुमाइयो, कति ठाउँ डुलाइयो, भालाको पैँचो भन्छन् नि। आज ठ्याक्कै एमालेहरूले ओलीमाथि प्रतिशोध भयो, रात बिरात ल्याइयो, भोलि बिहान उज्यालो हुन दिया भए पनि हुन्थ्यो, अदालतबाट प्रक्रिया पुरा गरेर आ भए नि हुन्थ्यो। यिनीहरू भन्छन् हिजो ठ्याक्कै रविहरूका यही भन्थे, पालाको पैँचो 12 वर्षपछि खोलो फर्किन्छ भन्थे, फर्किँदो रहेछ नि त। हिजो आफूले जे गर्यो त्यसको परिणाम भोग्नु पर्दैन। आफूले गर्दा चाहिँ सदाचार, अरूले गर्दा भ्रष्टाचार, आफूले गर्दा सब ठिकठाक, अनि अरूले गर्दा गलतै गलत भन्ने हुन्छ। आफूले हिजो त्यो जे गरेको थियो त्यसको त फर्क्यो त, पाप त करायो त।
नै यस्तो हुन्छ, राज्य सत्तामा बस्ने मान्छे त संयमित हुनुपर्छ। हिजो हो पक्कै रवि
रवि लामिछानेमा त गरेकै हुन्छ,
लामिछानेलाई त्यो सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण यस्तै किसिमको सहकारीको केसमा पनि होइन, अरू कसैलाई त्यो भएको छैन, कतिले त उन्मुक्ति मुद्दै चलेको छैन।
सम्पत्ति शुद्धिकरण झन्झटमा फसाएका हुन् नि। त्यही ऋषिकेश पोखरेल, धनराज गुरुङ प्रश्न छ नि त।
अब यहाँले नाउँ भन्नुभयो, मैले सकभर नाउँ नलिउँ भने हो, कतिको चलेको छैन भने रवि लामिछानेलाई यहाँले भने जस्तै राति गएर प्रहरीले
अन्तिम इच्छा समेत सोधेछ।
अन्तिम इच्छा तपाईँको के छ, रातारात त्यो हिजो पनि गलत थियो, हिजोका शासकहरूले रवि लामिछानेलाई पूर्वाग्रही भएर गरेका हुन्। अहिलेको अवस्थामा हिजो हामीलाई गरेको थियो भनेर राज्य संयन्त्रमा जाने, देश चलाउने, देशको मुहार फेर्छौँ, काँचुली फेर्छौँ भन्ने मान्छेले पूर्वाग्रही नराखे भए हुन्थ्यो। हेर्नुहोस्, किन भन्नुहुन्छ भने यो अघि यहाँले एउटा प्रसङ्गमा भन्नुभयो पाप धुरीबाट कराउँछ भन्छन्। अब हिजोको पाप आज लाग्यो होला। अब कसैले अन्याय गर्छ भने त्यसलाई एउटा मान्छेले कसैलाई काटिदियो भने अर्काले त्यसलाई पनि काटिदिने भन्दा न्यायसङ्गत रूपमा जानुपर्छ। अहिले एक रातले केही थिएन र यो एक त्यो गरे भएपछि सकभर त सबै प्रतिवेदन सबै दोषीहरूलाई एकैपटक गरे भए राम्रो हो। त्यो गर्न नसक्ने अवस्था भए पनि नसक्ने त कानुन त सबैको लागि बराबर हो, कोही ठुलो कोही सानो छैन। फौजमा भएको मान्छे र गैर फौजको मान्छेलाई पनि लाग्ने त कानुनै हो। अब त्यो भन्नुभन्दा पनि एक रात एक दिन शनिबारको दिन एक दिन बस्दै भए आइतबार दिउँसो 11 बजे पक्राउ फुर्जी लिएर त्यो बिहानै नउठ्दै ओछ्यानबाट नउठ्दै त्यहाँ प्रहरी जानुपर्ने अवस्था थिएन। 12-1 बजे, आजको 12-1 बजे हुन्थ्यो। अब मुद्दा त सम्भवतः आज लेखकको त बयान होइन, त्यो थुन्चेको के म्याथको लागि बस सके
बस सकियो, आज सकियो। 10 दिनको लागि माग राखेको छ प्रहरीले, अनि केपी ओलीको सोमबार मात्रै हुने भन्ने कुरो
प्रहरीले राखेको छ। अब उहाँ हस्पिटलमा भएको हुनाले सोमबार गर्ला, आजको सट्टा भोलि हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब आइन्दा सरकारले यी सबै गर्दाखेरि अलिकति संयमित, अलिकति
होइन, जरुरी पक्राउ पुर्जी भनेर गएको छ नि, उसले पक्राउ पुर्जी दिएरै समाएको छ त।
होइन, त्यो त उनी कतै भागी जाने कतै केही गर्ने, उनी एउटा त ज्येष्ठ नागरिक पनि हुन्, चार चार पटक प्रधानमन्त्री भइसकेका व्यक्ति पनि हुन्। उनीको पासपोर्ट सासपोर्ट केही उ गरेर अथवा नाका नाकामा चाहिँ कतै जान नदिनु भनेर एयरपोर्टबाट म खबर गरिदिए भए फेरि केपी ओली जाँदाखेरि त नचिन्ने कसैलाई केही थिएन। एकै दिनले त्यो पहाडै ऊ हुने, बर्बादै हुने त्यस्तो अवस्था थिएन। अब जस्तो केही रहन्छ भन्ने कुरा त त्यो एमाले पार्टी उठेर फेरि सिंहदरबार जलाउने, फेरि तोडफोड हुने त्यो अवस्था त केही छैन। त्यस कारणले गर्दाखेरि यसलाई यो मैले विशेष जोड किन दिया हुनुहुन्छ भने अबका दिनमा पनि यस्ता अवस्था त आउँछन्। सरकारले सतर्क भएर हतार नगरेर जोशमा होस राखेर ऐन कानुन नियमको लाई फलो गर्ने किसिमले यसलाई यसको तलमाथि हुने किसिमले त्यो गरे। अब विगतका दिनमा हिजो हामीलाई पनि दुःख दिया हो, तिमीलाई पनि दुःख दिन्छौँ भनेर सत्तामा बसेका मान्छेले भन्न मिल्दैन, भन्न हुँदैन पनि।
अब सरकारले किन हतार गर्यो होला, तपाईँलाई के लाग्छ? जस्तो एमालेको आरोप छ यो इगो, चाहे हिजो बालेनसित महानगरको मेयर हुँदा केपी ओली प्रधानमन्त्री हुँदादेखिको लफडा, त्यसपछि आन्दोलन भइरहँदा बालेन शाहलाई लुसिफरसम्मको आरोप लगाए, यिनीहरूले के के भने, बालेन शाह झापा 5मै पुगे, चुनावै हराए, आएर प्रधानमन्त्री भए। यो ओली र बालेन शाहको व्यक्तिगत टकराव, व्यक्तिगत इगोका कारण यसो भए हो कि अरू केही कारणले सरकारले यो धेरै हतार गर्यो होला?
अब यो त एउटा त के हो होला भन्नुहुन्छ भने अनुमानकै कुरा नहुन्। भर्खर सरकारमा आएछौँ, हामी युवा हौँ, हामीले तुरन्त तुरन्त केही काम गर्छौँ भने गर्नुपर्छ, देखाउनुपर्छ, जनतालाई नयाँ सन्देश जाओस् भनेर अलिकति आलो खाँचो भनौँ न, अल्लारेपना हो कि त्यो शङ्का गर्ने ठाउँ पनि छ। त्यो प्रतिशोध त अब मैले भने नि एक दिनको प्रतिशोधै त के हुन्थ्यो र, आज त आउनै पर्थ्यो, फेरि प्रतिशोध हो कि होइन भनेर सोध्नुहुन्थ्यो तपाईँले।
प्रतिशोध हो।
आजका दिनमा त भएको भएपछि नियमपूर्वक वारेन्ट लिएर पक्राउ फुर्जी लिएर जान्थ्यो, अदालतबाट स्वीकृति लिएर हुन्थ्यो भने यो प्रतिशोधै त यसलाई नभनौँ। अब यो अलिकति छिटै गरौँ भन्ने ढुकढुकी भएको छिटै एउटा अलिकति अब आलु काँचो त देश चलाउने भनेर जिम्मा लिया सम्मान्य प्रधानमन्त्री गृहमन्त्रीलाई त आलु काँचो भन्दा त्यति नसुहाउला अथवा सुहाउन पनि सक्ला, यो हतारमा गरे निर्णय भनौँ यसलाई अहिले।
अनि एमाले त प्रतिशोध भयो, केपी ओलीको रिहाई गर्नु पर्यो, मुद्दा फिर्ता ल्याउनु पर्यो, बालवाला प्रधान न्यायाधीशको नेतृत्वमा एउटा छानबिन आयोग बनाएर बल्ल त्यो आयोगले प्रतिवेदन बनाउला र त्यो प्रतिवेदनका आधारमा मात्रै काम कारबाही अगाडि बढाउनु पर्यो, होइन भने हामी सडकबाटै बालेनको कुर्सी ढाल्छौँ, सडकबाटै सुदनको कुर्सी ढाल्छौँ भनेर एमाले त सडकमा नाराबाजी र टायर बाल्न थाल्यो नि।
यो यस्तो छ, यो कार्की आयोगको बारेमा सर्वोच्च अदालतमा मुद्दा परिसकेको हो।
बारले मुद्दा हाले हो?
एकजना वकिल साहबले हाल्नु भएको छ, अधिवक्ताले।
कसले हाल्नुभयो?
एकजना ठ्याक्कै नाउँ मैले अहिले बिर्सिएँ, सुमन अथवा कुनै अधिवक्ताले हाल्नु भएको छ। त्यसमा परमादेश जारी भएको छ।
भनेको यो कार्यान्वयन नगर भनेर
होइन, उहाँ के छ भन्नुहुन्छ भने यो उहाँ आयोगको अध्यक्ष चयन हुनुभन्दा अगाडि नै उहाँका फेसबुक स्ट्याटस आदि इत्यादिले गर्दाखेरि उहाँले यो लेख्न नहुने हो, यो उहाँको नैतिकताको व्यक्तिगत कुरा हो,
किनभने उहाँको स्वार्थ बाज्यो भन्ने कुरा हो,
उहाँ बाइस हुनुहुन्छ भन्ने कुरामा त्यो थियो। अब त्यो भइसकेपछि उहाँले छोड्नु भएन, आयोग सरकारले उहाँकै नेतृत्वमा आयोग बनायो, 3 दलीय आयोग थियो, अन्य प्राविधिक मित्रहरू पनि हुनुहुन्थ्यो।
हजुर।
अब यो यहाँले जो बालवाला न्यायाधीशको एउटा उसमा गठन गर्ने भन्ने कुरा छ, त्यो चुनाव अगाडि नै त्यो गठन भएको बेला बरु आन्दोलन त्यतिखेर गर्नु पर्थ्यो, अहिले गर्नुभन्दा। अहिले सरकारले के गर्यो भने 24 गतेको पनि गर्छु भनेको छ, कस्तो आयोग भन्छ के भन्छ, त्यो आयोग बनिसक्यो भने त्यसमा प्रतिक्रिया थप प्रतिक्रिया होला। र त्यतिखेर कार्की आयोगको बारेमा जिज्ञासा उत्पन्न भएका हुन्, उहाँ बस्नुभयो। कार्की आयोगले 3 महिनाको सुरुको म्यान्डेट पाएको थियो, झन्डै 5 महिना कति दिनमा चाहिँ यसले आयोगले प्रतिवेदन बुझायो। त्यो कार्यान्वयन हुनलाई पनि त्यसलाई यो सरकारले अलि आनेखाने गर्यो। अब यहाँलाई थाहा छ, यहाँहरू जस्तै चौथो अङ्गकै मित्रले त्यसलाई
सार्वजनिक गरिदिनु भयो।
सार्वजनिक गर्नुभयो। सार्वजनिक गरिसकेपछि बाध्य भएर यो कार्यान्वयन गर्ने अथवा यसलाई हामीले सार्वजनिक रूपमा गऱ्यौँ, यहाँ मन्त्री परिषदको पुस्तकालयमा रहन्छ भनेर पूर्व प्रधानमन्त्री सुशीला कार्की,
त्यति मात्रै भन्नु भएन नि उहाँले, यसलाई कार्यान्वयन कसरी गर्ने भनेर म अर्को एउटा छुट्टै आयोग बनाउँछु अनि त्यसले अध्ययन गरेर यो सार्वजनिक गर्छौँ भनेर मन्त्री परिषदबाटै पारित गराउनु भयो।
यो त यो पछिल्लो पटकको हो, उहाँ सुशीला कार्की श्रीमान अब उहाँले चाहिँ यसलाई सार्वजनिक गर्नुभयो, त्यो पनि चौथो अङ्गले सकारात्मक भूमिका नखेले भए, नत्र भने हुन्थ्यो हुन्न थियो, पहिला जस्तै आयोगको नियति भोग्नु पर्थ्यो।
जानुभन्दा एक दुई दिन अगाडि।
अब यो भइसकेपछि अब यो आयोग ठिक छ कि छैन भनेर यो साँच्चै भन्नुहुन्छ भने त यो त चुनाव अगाडि प्रकाशित गर्नुपर्ने।
तर चुनाव बिथोलिन्थ्यो नि त, यो चुनाव अगाडि
चुनाव के कसरी बिथोल्ने नि?
पक्राउ पर्थ्यो त्यो बिथोलेका मान्छेहरू।
होइन, गल्ती गरे त पक्राउ पर्छ नि त, गल्ती गरे मान्छे पक्रिन्छन्। अब भएन, चुनाव पनि भयो अरे, चुनाव भइसकेपछि यो घोषणा पनि भयो, कार्यान्वयन हुनेवाला अर्को बालवाला भनेर त्यतिखेर सद्बुद्धि भएको भए एमालेलाई, अरू काङ्ग्रेसलाई, अरू कुन कुनलाई यो असन्तुष्टि हो अहिले त्यतिखेरै भन्नु पर्थ्यो। त्यतिखेरै भन्दाखेरि केही सिम्पैथी पाउने कुरा कार्की सम्भवतः 22 थिए, उनका फेसबुकमा लेख्या यो गर ऊ गर भनेर जो उनले आदेश दिएका थिए जेनजी भाइ बहिनीलाई, त्यो अलिकति उनी त्यो एउटा पूर्वाग्रही भएको हुनाले हुँदैन भनेर अडान पहिलो दिनमै लिनु पर्थ्यो, दोस्रो दिनमै त्यतिखेर आन्दोलन गर्नु पर्थ्यो। अहिले बरु अब बालवाला चाहिँ एमाले त्यो भन्या प्रसङ्गमा अहिले 24 गतेको उसको लागि अनुसन्धानको लागि बालवाला न्यायाधीश राख भनेर सडकमा अथवा नागरिकले अभिमत दिन सक्छन् र त्यो भइदियो भने पनि ठिकै हुन्छ।
भनेको मतलब यो सुशीला कार्की सरकारकै पालामा यो सार्वजनिक हुनुपर्थ्यो।
होइन, सार्वजनिक हुनुपर्थ्यो, विरोध भए पनि जस्तो हामी अहिले बालवाला न्यायाधीशको भनेर यहाँले प्रसङ्ग निकाल्नुभयो नि, त्यतिखेरै भन्नु पर्थ्यो के घोषणा भएकै बेला।
ल ठिक छ, त्यति बेलै भन्नु पर्थ्यो, त्यहाँ एमाले चुक्यो।
भएन, चुक्यो।
त्यति बेला त एमाले यो आयोगको प्रतिवेदनमा आयोगै मान्दैनौ, सुशीला कार्कीलाई प्रधानमन्त्री मान्दैनौ, चुनावै लड्दैनौ भन्दै आएको थियो, तर सबै चिसो पानीले नुहाउँदै आयो एमाले। अब मेरो मूल प्रश्न चाहिँ यहाँलाई कहाँनिर रह्यो भने सुशीला कार्की आफू छँदै यो प्रतिवेदन सार्वजनिक गर्न हिम्मत राखिनिन्, यो रिस्क, यो जोखिम म जाँदैछु, मेरो अब धेरै छैन, निर्वाचित भएर आएको दुई तिहाई सरकारले नै गरोस् भन्ने आशयले उनी बाहिरकी हुन्, यो जोखिम लिन नचाहेकी हुन् अथवा अरू केही छ यहाँ?
अब यस्तो होला, उहाँले लिन चाहनु भएन। एउटा त यहाँले भने जस्तै त्यो पनि शङ्काको सुविधा त हुने भयो, त्यो भन्न त पाइयो। अर्को कुरा उहाँको मुख्य उद्देश्य चुनाव गराउनु, चुनाव गराए अब यो झन्झट झमेलामा उहाँको उमेरले पनि नदिने, जोखिम मोल्नुभन्दा पछिल्लो सरकारले गर्छन् भने अब पछिल्लो सरकार पनि अब झन्डै दुई तिहाईको सरकार आयो, शक्तिशाली सरकार, यसैले गर्छ भनेर उहाँले चाहिँ त्यति मतलब गर्नु भएन।
यो जोखिम मोल्न उचित। अब यो प्रतिवेदनका बारेमा धेरै विरोधहरू पनि भए, मुद्दै परेको रहेछ। वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले गाईको निबन्ध लेख्न बसेको गधा भयो भनेर भन्नुभयो, उहाँले पनि यसको विरोध गर्नुभयो, बारले विरोध गर्यो, यहाँहरू जस्ता थुप्रै वरिष्ठहरूले पनि विरोध गरिराख्नु भएको छ, तर कार्यान्वयन भइहाल्यो। अब यसले कुनै अर्थ राख्छ विरोध गर्नु?
होइन, यस्तो छ, त्यो कार्यान्वयन नहुने खालका छन्। अब
कार्यान्वयन त भयो त, केपी ओली पक्राउ पर्नुभयो, रमेश लेखक
होइन, यहाँले आयोगले जो प्रतिवेदन दियो भनेर भन्नुभयो नि, सबै कार्यान्वयन उहाँ विशाल छ। भीमार्जुनजीले भने ठिकै हो, यो चार खुट्टाको गाईको निबन्ध लेख भने गधाको निबन्ध भयो भने उहाँले चाहिँ यो सर्वोच्च अदालतले कानुन बनाउन सक्छ वकिलहरूको बारेको दृष्टिकोण, त्यसपछि यी नहुने सम्पूर्ण
नगर भनेका काम पनि थुप्रै गरेको छ, अधिकार क्षेत्रभन्दा बाहिर गएर
त्यसपछि उहाँले त्यो पछि मन्त्री के सांसदहरूले कानुन मात्रै बनाउने, संसद गैर सांसद मन्त्रीमण्डलमा हुने, यी आवश्यक अनावश्यक यी सबै पण्डितै नछाटे भए हुन्थ्यो।
मन्त्री हो।
उहाँले 23 र 24 गतेको छानबिन गर्नलाई समय खर्चिनु पर्थ्यो। यहाँ हामी सबै बुझ्यौँ, अहिलेको सरकारले पनि के महसुस गर्यो भने 23 गतेको रहेछ, 24 गतेको त बाँकी रहेछ भनेर सरकारले महसुस गरेर अर्को आयोग बनाउँदैछ भने उहाँको आधा मात्रै काम गर्नुभयो। आधा मात्रै काम गरिसकेपछि बहकिएको लम्ब्यतान भएको जुन म्यान्डेटभन्दा बाहिर गएर अथवा म्यान्डेटभित्रै हुँ भनेर तानतुन पारेर पार्न सके पनि अरू ती सबै कार्यान्वयन हुन्छन् भन्ने कुरा गाह्रो छ, संविधानै फेर्नुपर्ने हुन्छ। कति त सैद्धान्तिक रूपले पनि मेल खान्न, त्यो कानुन सर्वोच्च अदालतको फुल कोर्टले अथवा सर्वोच्च अदालतले बनाउन सक्छ भन्ने ती त पत्याउने कुरा पनि भएनन्, विश्वव्यापी मान्यताभित्र पर्ने कुरा पनि भएन। र त्यस्तै उहाँका अन्य विसङ्गतिपूर्ण तर्कहरू, सुझावहरू ती सबै छन्। त्यसलाई थाँती राखौँ। जो जोले 23 गते ज्याजती गरेका थिए, अब त्यसमा पनि ज्याजती गर्दाखेरि के प्रयोग भएको थिए ती पनि अझै अब सम्बन्धित मान्छेहरूबाट बयान लिएला, उहाँहरूको बयान के हुन्छ, उहाँहरूले यो यो प्रमाण राखी पाऊँ भनेर भन्नुहोला। त्यो खोज अनुसन्धानको र चाहिँ त्यो एउटा न्यायमूर्तिहरू कहाँसम्म पुग्ने बेलासम्मको एउटा आफ्नो त्यहाँसम्मको लामो प्रोसेस छ। अब 24 गतेको त अपुरो रहेछ, त्यो सरकारले स्वीकार गर्यो।
सरकारले नै स्वीकार्यो।
मानिलिनुहोस् हिजो बेलुकाभन्दा अगाडि कुरा गरे भए तपाईँको र मेरो यी संवाद, यी वार्ता अर्को तरिकाले जान्थे। अब सरकारले स्वीकार गरिसकेपछि त्यहाँ जानु परेन। अब त्यो कार्की आयोगले दिया प्रतिवेदन अपुरो रहेछ भन्ने बुझ्नु पर्यो। अपुरो हुँदाखेरि अब के के कमी कमजोरी छन् र अहिले जति जति कार्यान्वयन गर्न मिल्छ ती कार्यान्वयन गर्नु पर्यो।
भनेपछि कस्तो प्रतिवेदन बनाउनु भएछ त? गाईको निबन्ध लेख्न बसेर गधा बनाउनु भएछ। कस्तो प्रतिवेदन बनाउनु भएछ? प्रतिवेदन लेखिसकेपछि सेनाको सुरक्षामा बस्नुपर्ने, ब्यारेकमा बस्नुपर्ने स्थिति पो पैदा भएछ। कस्तो बनाउनु भएछ त उहाँले?
अब हामी कहाँ त के छ भन्नुहुन्छ भने अब ब्यारेकमा त यो सुशासनका कुरा गर्नुपर्छ, वर्तमान सरकारले सुरक्षा पनि दिनुपर्छ। अस्ति तपाईँ हामीले देख्या प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबै ब्यारेकमै बस्या, त्यो नियति धेरै दिन भोग्नु नपरोस्, राम्रोसँग उहाँलाई सुरक्षासहित सरकारले उ गर्नुपर्छ। उहाँ यही देशको नागरिक हो, त्यो उच्च अदालतको न्यायाधीश भइसकेका व्यक्ति हो। त्यसले गर्दाखेरि ब्यारेकमै सधैँ बस्ने वातावरण नबनोस्, बस्नुहुन्न, त्यो वातावरण बन्नुहुन्न। तर अपुरो भएको कुरा त सरकारले पनि स्वीकार्यो र अरू आम मान्छेले हामी पनि सामान्य दृष्टिकोण राख्ने, त्यो अलिअलि चासो राख्ने मान्छेको हिसाब किताबले त्यो आयोग को कुराहरू बहकिया छ भन्ने कुरा त सबैले भइसकेपछि त्यसलाई उहाँहरूले आत्मसमीक्षा गर्नु पर्यो, ए हाम्रा कमी कमजोरी भए रहेछन्। उहाँले 24 गतेको पनि गरिदिए भए अर्को आयोगै बनाउनु पर्ने थिएन नि। राज्यको जनताको त क्युरियोसिटी छ नि। 23 गते छानी छानी गोली हान्ने को हुन्? 23 गते भन्दा त 24 गते मान्छे बढी मरेका छन्, शहादत पाछन्।
कहाँ कुन प्रसङ्गमा भयो?
त्यो प्रहरीको तर्फ भएको क्षति, प्रहरीहरू नाङ्गे झार भएको त लेख्दै लेख्नु भएको छैन, टिओबी लेख्दै लेख्नु।
अब हेर्नुहोस्, टिओबी भने कुन, टिओबीका कुराहरू, त्यसपछि अब यो त यस्तै क्रीडा स्थललाई यस्तै चलखेल भयो भने त त्यसले यो त अन्तहीन क्रम चलिरहेको छ। यसलाई त रोक्नु पनि त पर्यो, देशलाई समृद्धितिर लैजानु पर्यो, विकास गराउनु पर्यो, सदाको दिन अराजकता निम्त्याइकन हुन्न। उहाँले जति जिम्मेवारी पाउनु भएको थियो ठ्याक्कै आधा काम त्यो पनि अस्पष्ट गर्नुभएको छ। अर्को लागि त सरकारले बनाउँछु भन्छ, सरकारले जतिसक्दो छिटो बनाओस्। अब यो अन्य पार्टीहरूसँग सहमति लिनुपर्छ भने सहमति लिने वातावरण बनोस्, होइन भने सरकारले बनाओस्। बालवाला एउटा सर्वोच्च अदालतको न्यायाधीश अथवा त्यस्तै कोही स्वतन्त्र व्यक्ति, न्यायाधीशै मात्रै किन चाहियो र स्वतन्त्र व्यक्ति, कुनै पार्टीमा नलागेका व्यक्तिहरू पनि त छन् यो देशमा, त सक्षम व्यक्ति पनि त छन्।
अब अघि सुरुमा हामीले चर्चा गरेका थियौँ नि, सुरक्षाकर्मीको हिसाबमा सरकारले फेरि अनुसन्धान गरेर थप अनुसन्धान गरेर अगाडि बढ्ने, राजनीतिक वृत्तका मान्छेहरूको चाहिँ एक्सनमा लिइहाल्ने चाहिँ किन गरे होला जस्तो लाग्छ तपाईँलाई? मैले त आफ्नो तर्क राखेँ कि सुरक्षा अङ्गको मनोबल बढाउनलाई अथवा फेरि सुरक्षा अङ्गलाई परिचालन गर्नलाई, भोलि उसको मनोबल गिर्यो भने त सुरक्षा अङ्ग चलाउन सकिँदैन, त्यो आशय हो अथवा अरू केही हुनसक्छ?
होइन, अब आशय त यो हामीले अनुमान गर्ने, शङ्का गर्ने ठाउँ न हो। यो यस्ता राखिदिया हुनाले अब सुरक्षा पक्कै पनि संवेदनशील हो। सिंहदरबारमा आगो लाउन जाने अथवा जुलुस जाने, सम्भवतः हिजोको जुलुसमा एउटा हवाई फायर गरेको छ अथवा अश्रु ग्यास हो कि के एउटा पड्किया छ। दिनदिनै भयो भने त अहिलेको प्रहरीले पनि त गर्नु पर्ला त। जस जसले जहाँ जहाँ सुरक्षाको जिम्मा ल्याएका छन् त्यहाँ पनि त भोलि गोली चल्न सक्छ। अहिलेको गृहमन्त्रीले पनि आदेश मैले दिया होइन भन्ने, सिडिओले मैले घुँडासम्म भनेको थिएँ भन्ने त्यो स्थिति त भोलिका दिनमा पनि आउँछ। बन्दुक जोसँग चलाउँछ त्यसले बन्दुक चलाउने अधिकारी त बन्दुक राख्ने ल्यागत बोक्ने मान्छे नै हो। त्यस कारणले सेना, प्रहरी, न्यायालय यिनी संवेदनशील अङ्गहरू हुन्। यी संवेदनशील अङ्गलाई सोच्नुपर्छ र अब यहाँ बसेका मान्छेले कमी कमजोरी भएर कारवाही गर्न हुन्न भन्ने त भएन। अब पहिलो चरण दोस्रो चरण छुट्याएको पनि हुनसक्छ अथवा डर माने पनि हुनसक्छ। भोलिको प्रहरीले आदेश मान्दैनन् भने के गर्ने? बन्दुक त गृहमन्त्रीसँग भन्दा पनि प्रहरीसँगै हुने त हो नि, सेनासँगै हुने त हो नि। त्यस कारणले गर्दाखेरि त्यो सरकारले जे सोच्यो त्यो एकैपटक गरिदिए भए राम्रो, एकैपटक गर्न नसकेपछि पनि त्यसलाई पनि त्यो आयोगको प्रतिवेदन अनुसार त जानु पर्यो नि।
अब यो कुरालाई लिएर एमाले सडक तताएको छ। अहिले तपाईँहरूमा कुराकानी गरिरहँदा पनि एमालेको आन्दोलन सडकमा चलिराखेको छ। एमाले विधिको कुरा गर्छ, शासनको पद्धतिको कुरा गर्छ, लोकतान्त्रिक पार्टी हुँ भन्छ, लोकतन्त्रमा विश्वास राख्छ। मनमोहन अधिकारीदेखि झलनाथ खनाल, माधव नेपाल, केपी ओली प्रधानमन्त्री पाइसकेको पार्टी एमाले। कानुनी कुरा लड्नु पर्छ, तपाईँ त कानुनको जानकार पनि, कानुनसम्म ढङ्गले यो कुरालाई सम्बोधन गरिदिए भए कति राम्रो मेसेज जान्थ्यो। एमालेकै सुरेन्द्र पाण्डेले भने एमाले 77 जना मान्छे मरेको विषयलाई लिएर यसरी चाहिँ कुनै एउटा व्यक्तिको लागि, कुनै एउटा पार्टीको अध्यक्षको लागि चाहिँ सडकमा आउनु राम्रो होइन, एमाले जान हुँदैन भनिरहेछन्। ठिक गर्यो एमाले?
अब एमाले ठिक र बेठिक भन्दा पनि के भयो भन्नुहुन्छ भने अहिले हाम्रो नेपालको प्रचलन अहिलेसम्म नारा जुलुस हुने त यही फागुन चैतदेखि असारसम्म त हो। भर्खर आफ्नो पार्टीको अध्यक्षलाई ल्याएका छन् र तपाईँले तात्या छ भन्नुभयो, हिजो एकछिन जुलुस भएको हो, देशका विभिन्न ठाउँमा जुलुस भएका छन् र पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष लिइसकेपछि त्यो पनि आज लिइदिए भएपछि हिजोको भन्दा कम हुन्थ्यो होला त्यो जुलुस। त्यो त सरकारले पनि ढङ्ग पुर्याएको छैन। त्यस कारणले गर्दाखेरि त्यो जुलुसैले सडकै तातिहाल्ने भन्ने छैन। जो पनि पार्टी पनि होस्, सरकार पनि होस्, प्रहरी प्रशासन पनि होस्, न्यायपालिका पनि होस्, सबै कानुनभन्दा माथि कोही छैनन्, कानुनसम्म चल्नुपर्छ र सडक तताउँदैमा सडक तताउने र एउटा उपलब्धि हुन्छ अथवा यो विधिलाई मिच्न सकिन्छ भनेर सोच्नुहुन्न र यो पहिला पहिला पहिलो दिन भएको हुनाले त्यस्तो गरे होला। अब विधिपूर्वकै जालन् भन्ने अपेक्षा गरौँ।
अब।
अब उहाँहरूको त अदालतले म्याद थप्ने, अदालतबाटै जे आदेश आउँछ त्यही, बाहिर बसेर मुद्दा लड भने बाहिर बसेर लड्ने होला, होइन भित्र राखेर लड्ने।
त्यही
हिजो रविले बाहिर बसेर मुद्दा लड्छु भन्दा उहाँहरूले दिनु भएन, आज उहाँहरूलाई के हुने हो त्यो अदालतको हातको कुरा हो। र रवि लामिछानेको मुद्दा पनि अब बहस सक्यो, फैसला आउँदैछ आज।
हजुर
उनको मुद्दा आज टुङ्गो लाएर उनले मुक्ति पाए भने उनी पदमा नियुक्ति हुन अथवा मन्त्री अरू पदमा बस्नलाई त्यो उनको क्लियर हुन्छ त्यो सबै कुरा।
हुन्छ। सम्पत्ति शुद्धिकरण र चाहिँ सङ्गठित अपराधको मुद्दा सकिने बित्तिकै सहकारीका मुद्दा त को को नेता परेका छन्, कहाँ कहाँ परेका छन्, त्यसले गर्दाखेरि त्यसलाई रोक्दैन,
भनेपछि रविको आज वारपार हुने दिन पनि छ करिब करिब।
करिब करिब भनौँ न। अब त्यो भइसकेपछि यहाँ भइसकेपछि सम्बन्धित जिल्ला अदालतबाट फिर्ता लिएला, अब सकिन्छ, सकेला।
अब त्यो सकिन्छ। अब जसरी प्रक्रिया अगाडि बढ्यो, तपाईँले भनेको जस्तो सरकारले हतारमा गरेको छ, जोशमा होस नगुमाएपछि एउटा स्थितिमा हामी जाँदैछौँ भन्ने कुरा प्रश्न देखिया छ। 3 पूर्व प्रधानमन्त्रीमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु भइसक्यो। केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको परिवारसहित यिनका परिवारहरूको सम्पत्ति शुद्धिकरणको मुद्दा सुरु भइसक्यो। केपी ओलीलाई यसमा अदालतले छोड्यो भने नि अब त सम्पत्ति शुद्धिकरण आउने भयो, अब गिरिबन्धु आउने भयो, ओम्नी आउला, यति आउला, यिनले त यही मुद्दाको वरिपरि घुमाइरहने भयो नि त। अब केपी ओली के फस्या हुन् अब?
यस्तो छ, एउटा हाम्रो एउटा पूर्वीय दर्शनमा जस्तो खायो बुद्धि उस्तै भन्छन् नि। विगतमा उहाँका कमी कमजोरीले मैले गरे जे गरे पनि हुन्छ भनेर जो मनोदशा थियो त्यो दशाको प्रतिफल हो। अब तपाईँ हामीले अघि लामो चर्चा गऱ्यौँ भदौ 23 गतेको, यहाँ बिचमा एउटा विदेश जाने विद्यार्थीहरू मरेका थिए नि यो 7 दबाटो कतातिर, त्यतिखेर पनि दुईटाले ज्यान गुमाउनु परेको थियो। अब त्यो यो के दुर्गा प्रसाईको 3 गुनेको आन्दोलन आज
आजकै दिन हो, गत साल आजकै दिन चैत 15 मा दुईजनाले ज्यान गुमाए।
चैत्र 15 गतेको जो आन्दोलन थियो त्यो आन्दोलनलाई त्यसरी नदबाएको भए पनि हुन्थ्यो। एउटा प्रजातान्त्रिक मुलुकमा वाक स्वतन्त्रता छ, प्रकाशन स्वतन्त्रता छ, आफ्नो
हेर्नुहोस् त, अनि अझ हिजो मैले एउटा भिडियो हेर्दै थिएँ क्या, त्यो भद्रकालीमा जहाँ लगेर राखियो लेखक र पक्राउ गरेर जहाँ प्रहरीले पहिलो, त्यहाँ त्यो गत वर्ष ओली र रमेश लेखकले प्रधानमन्त्री र गृहमन्त्रीको हैसियतले संयुक्त रूपमा त्यो उद्घाटन गरेका रहेछन्। हेर्नु त कर्मको फल तपाईँले भने जस्तो
अब हेर्नुहोस्, त्यतिखेर त्यो नगरेर त्यो नगरे भए अथवा त्यो गर्यालाई छानबिन खोजनीति गरे भए भदौ 23 गतेको दिन आउने थिएन।
आज यो दुर्दशा हुन्थ्यो,
त्यस कारणले गर्दाखेरि जो जो कमी कमजोरी छन्, यहाँ तपाईँ हाम्रो यो समाजको मतलब यो उसले तत्कालीन गृहमन्त्रीले प्रधानमन्त्रीले आदेश दिए, यो भयो, त्यो त छानबिनले त्यहाँ उनीहरूका बयानले बकपत्रले त्यो सबै एउटा निर्गोल पुर्याउला। मान्छे त 19-20 जना कति त त्यहाँ गोली लागेर मर्या हुन्। त्यहाँ कैयौँले विभिन्न कोणबाट भन्छन्, कसैले घरबाट माथिबाट गोली हान्या हो, कसैले कहाँबाट हान्या हो, त्यो खोजी नीतिको आफ्नो विषय होला। अब अहिलेसम्म उमेशजी विभिन्न काण्डका कुराकानी गर्ने, तपाईँ हाम्रा समाजमा पनि ती कुरा नउठ्ने, त्यो निर्क्योल पनि नहुने, यिनीहरू मरिसकेपछि बल्ल त्यो कुरा चाहिँ बिर्सिने हुने अवस्था देशले त्यो भोग्नु राम्रो होइन। अहिले जे जे छन्, जुन जुन छानबिन गर्नु छ सबै छानबिन गरेर अन्याय गरेलाई, फटाकाम गरेलाई कानुनको कटघरामा उभ्याउनु पर्छ।
सबै गर्नुपर्छ।
अनवरत यिनीहरूलाई जति दुःख होस्, हिजो उद्घाटन गरे मान्छे अहिले त्यही घरमा बस्नु पर्यो भनेपछि पनि त्यो लोभ लालसा माया मोह केही नसम्झेर कानुनको भन्दा माथि कोही छैनन्, त्यो कारबाही गर्नुपर्छ। र सदा दिन तपाईँ हाम्रा भावी पिँढीहरूले पनि के हो गिरिबन्धु बन्या, के हो त्यो फलानु बन्या, के हो, यी सबैबाट मुक्त भएर नयाँ तरिकाले सोच्ने वातावरण बनाओस्। र यो सरकारले यसरी काम गर्यो भने त यसले वाइ वाइ पाउँछ।
अब लहरो तानिसके, पहरो सबै घाद्राम घुद्रुम जाला जस्तो छ। ओलीको, देउबाको, प्रचण्डको विगत, यिनीहरू अहिले यी अरबपति भएका त होइनन्, यिनीहरूको विगत त बडो दयनीय छ सबैको। चाहे डडेलधुराको रुवा खोलाबाट राजनीति गर्दै गर्दै काठमाडौँ आएर 5 पटक प्रधानमन्त्री भएका देउबा, चाहे तेह्रथुमको आठराईबाट काठमाडौँ आएर राजनीति गर्दै गरेका खड्गौली, चाहे कास्कीको ढिकुर पोखरीबाट चितवन हुँदै काठमाडौँ आएका प्रचण्ड, यिनका विगत त सबैका गरिबीकै रेखामुनि हुन् के खोज्दै जाने। आज यिनका आलिसान महल हेर्नुहोस् त, यिनका मखमली जिन्दगी हेर्नुहोस् त। राजनीतिमा एउटा न्यारेटिभ बन्यो, राजनीति किन गर्ने भनेपछि ओली, देउबा, प्रचण्ड जस्तै कमाउनका लागि बन्ने हो गर्ने भनेर तिनका अनुयायीहरू राजनीति गर्दै आए। तर अब रवि, बालेन र सुदन गुरुङहरू त कमाउने त कमाइसके नि उनीहरू आफ्नो आफ्नो पेसाबाट। उहिले बालेनलाई पैसा कमाउनु पर्छ भन्ने छैन, सुदनलाई कमाउनु पर्छ भन्ने छैन, रविलाई छैन। अब त्यो युग अन्त्य भएर यी भ्रष्टाचारीहरूलाई छानी छानी जेल हाल्ने तयारी सुरु भएको हामी सुन्दैछौँ। एमालेमा अब रामबहादुर थापा भुटानी शरणार्थीको केसमा जाँदैछन्, माओवादीमा प्रचण्ड सम्पत्ति शुद्धिकरणमा तानिसके, काङ्ग्रेसमा शेरबहादुर देउवाको परिवारलाई विदेशबाट झिकाउने तयारी हुँदैछ, ओलीको सम्पत्ति शुद्धिकरण सुरु हुँदैछ, महेश बस्नेत सम्भवतः यो अन्तर्वार्ता पब्लिक हुँदासम्म उनी पनि पक्राउ परेछन्, उनलाई अर्कै अभियोग लागेको छ, उपेन्द्र यादवलाई गौर हत्याकाण्डको लाग्दैछ भन्ने छ। यो त सबै आएपछि त जेल त टुडी खेल पो बनाउनु पर्ने भयो त, अट्लान् मान्छे। यही तरिकाले काम गर्दै गए यिनीहरूले पनि
नै त्यो त गर्नुपर्छ।
टुडी खेललाई जेल बनाएर
होइन, टुँडिखेल त अहिले नुवाकोट कतातिर खुला जेल छ। मैले इन्डियाको एउटा नैनीताल जाने बाटोमा चोरगलिया भन्ने ठाउँ छ, त्यहाँ खुला जेल देखाएको छु। नेपालगञ्जतिर पनि नेपालगञ्जको चिसापानी होइन, त्यहाँ ओपन हुन्छ, त्यहाँ बस्या हुन्छ, बाहिर आउनु पाउँदैनन्, त्यहाँ खेती किसानी गर्ने।
खुला जेल भने त्यही ल्याएर हालिदिने सबैले।
अब यहाँले यी नेताहरूको विगतको कुरा गर्नुभयो उमेशजी, तपाईँ उमेरले त अलि मभन्दा धेरै पछाडिको हुनुहुन्छ, मैले त यिनीहरूलाई विगतमा देखे हो। अहिले तपाईँहरू जस्तो चौथो अङ्गको उपलब्धि अथवा चौथो अङ्गको देनको रूपमा विभिन्न मिडियामा आउँछन् नि, को मेरो ड्राइभरसँग बसिएको थियो, को कोसँग बसिएको थियो, कसको बिहा गर्ने बेला मैले औँठी किन्ने हुँ आदि इत्यादि कुरा त हामीले सुनेका छौँ।
हो,
र विगत हेर्ने हो भनेपछि त्यो 46 सालको आन्दोलनमा मट्टी तेल नपाउँदाखेरि लाइन लगाएर लुङ्गी लगाएर त हामीले पनि देखाएको छौँ। अब 4 आना 8 आना किनेर जग्गा साथीभाइ नमिलेर चाहिँ त्यो वाद विवाद भएका ती प्रसङ्ग पनि तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। विगत त बरु तपाईँ हामी मकाको आटो भए पनि राम्रैसँग खान पुग्थ्यौँ। यो अहिले यिनीहरूको मखमली जिन्दगी भन्नुभयो, मखमली जिन्दगी
भत्किनुपर्छ अब।
भत्किनुपर्छ। किन भन्नुहुन्छ भने जनताहरूले कहिलेसम्म मौन बस्ने, कहिलेसम्म चुप्प बस्ने, यिनीहरूका यो लाउने, खाने, बस्ने, उठ्ने यो जो भएको थियो त्यो पाप धुरीबाट कराउँछ। र यिनीहरूले गरेर रहन्छन् भने पनि सफाइ पाउनुपर्छ र नेता हुन्छन्, हामीले पनि मान्छौँ। अब भएनन् भने हामीले मान्ने कुरा आफ्नो ठाउँमा छ, तर ऐन कानुनको कटघरामा त सबै आउनु पऱ्यो नि।
भनेपछि बालेन युग सुरु भयो होइन अब
अब बाल्य नै युग त नभनौँ, नयाँ युग भनौँ।
नयाँ युग।
अब बालेनले पनि त, बालेनका पनि आफ्ना केही कमी कमजोरी त देखिन्छन्, कम बोल्ने, त्यसपछि त्यो नगरपालिकामा हुँदा छुट्टै लिफ्ट प्रयोग गर्ने। अब उनलाई एमाले सतायो एउटा प्रशासकीय अधिकृतको लागि मिल्न सक्थ्यो कि सक्दैन थियो, कति कमी कमजोरी त कसका हुन् न, सबै हुन्छन्। यसलाई बालेन युगै नभनौँ अथवा बालेनको सहर, बालेन पहिला पहिला बालेनको सहर भनेर चाहिँ मान्छेले भन्थे, तर बालेनका सुरुवाती क्रम त राम्रा थिए नि, आशा गरे हुन्ने।
तर बालेनले जे गरेका छन् देशभरिका जनता खुसी भएका छन्। एमाले हिजो आन्दोलनमा आएको थियो, जब सुशासनका कुरा र सरकारले गर्ने केही लिस्टहरू सार्वजनिक भए, ट्रेड युनियन खारेज गर्ने कुरा आए, शिक्षकका, कर्मचारीका, विद्यार्थीका सङ्गठन खारेज गर्ने कुरा आए, अनि अब फेसलेस सरकारी सेवा सुविधा पाउने, तपाईँ नागरिकताका लागि, लाइसेन्सका लागि अब सरकारी अड्डा अदालत धाइरहनु परेन, त्यहाँ गएर पैसा खुवाइरहनु परेन, घरमै बसेर तपाईँले अनलाइनबाटै सबै सुविधा पाउनुहुने भयो। प्रयास त सुरु गर्यो त, सातै प्रदेशमा महिलाहरूलाई निशुल्क बस सेवा सुरु गर्ने कुरा भयो, 5 क्लाससम्म जाँच दिन नपर्ने बच्चाहरूलाई त्यो धेरै भारी बोकाउन नपर्ने, दलितहरूसँग राष्ट्रिय रूपमै सार्वजनिक रूपमै माफी माग्ने कुरा भयो, सबै एउटा लिस्टै बनाएर आयो त। यो गऱ्यो भने त हेर्नु त गर्लान्,
अहिले जो 100वटा बाचापत्र अथवा करारपत्र अथवा घोषणापत्र जे भनौँ, सुशासनका 100वटा कुरा र हिजो पनि सम्भवतः हिजोको क्याबिनेटबाट हो कि अथवा 100वटा जो पास गरेका छन् ती भइदियो भने सकारात्मक हुन्।
सुशासनका कुरा ल्याएर आयो नि। हो।
अब कति हुन सक्छन् यो त तपाईँ हामी पनि त नेपाली जनता उस्तै छौँ। भर्खर सरकार बनिएको छ, एउटा दुईवटा क्याबिनेटको निर्णय भएको छैन, तपाईँ हामीहरूले त्यति आशावान त बनाउँ नभनौँ, तर सूर्योदयले, बिहानको सूर्योदयले दिउँसोको जनाउँछ भने जस्तै अहिलेका यी कुराहरूले सकारात्मक छन्।
तर सबैभन्दा समस्या भने
अब यो सकारात्मक हुँदाहुँदै पनि यो
चुनौती चाहिँ के देख्नु भएको छ यहाँले?
अब चुनौती त विदेश नीति कस्तो हुने हो, अब यो यहाँ हाम्रो भूगोलले कति असर पारेको छ, हाम्रो उत्तर दक्षिण छिमेकी, हवाई छिमेकी यीसँग कसरी समन्वय गर्न सक्ने हो, एमसिसीका कसरी कार्यान्वयन हुने त्यो पास गरेको छ, एसपिपीमा सहभागी हुने कि नहुने, यी त चुनौती नै हुन् नि। अब मुख्य रूपमा कस्ता राजदूत जान्छन्, कस्तो राजदूत चयन हुन्छन्, त्यसपछि विदेश नीति कस्तो हुन्छ, दुवै छिमेकी देशहरूसँग कस्तो सम्बन्ध कायम गर्छन्, यो त हेर्न बाँकी नै छ। यहाँ
त्यो हेर्न बाँकी छ। तर नेपालको आन्तरिक राजनीतिमा जे प्रयास थालेका छन्, भ्रष्टाचारीको लगभग रामधुलाई गरेका छन्।
त्यो राम्रो छ, राम्रो छ।
तपाईँ बिहान उठ्दा कतिजना पक्राउ परे भनेर हेर्नुपर्नेछ, अब तपाईँ र म अन्तर्वार्ता सकेपछि कति पक्राउ परे भनेर फेरि हेर्नुपर्नेछ। एउटा न एउटा प्रयास त आइस ब्रेक त भयो नि कम्तीमा।
बाछ यसलाई चाहिँ नकारात्मक रूपमा लिनु पर्दैन। र यसले मैले परराष्ट्र नीतिका, छिमेकी नीतिका, शक्ति सन्तुलनका कुराहरू जो भने त्यो बाहेक अरू त यहाँले भन्नुभयो कुन कुन त घरै पुर्याइदिने भनेको छ।
हो, नागरिकता, पासपोर्ट, लाइसेन्स,
यो पासपोर्ट तपाईँले कल्पना गर्नुभएको छ उमेशजी, त्यो पासपोर्ट त्यहाँ देख्ने बित्तिकै
टाउको दुख्छ, बिहान सिटामोल खाएर जानुपर्छ।
म त हैरान परेँ। मैले पनि पासपोर्ट लिँदाखेरि पछि त्यहाँ गयो एकजना प्रहरी भाइले तपाईँ बुवा ज्येष्ठ नागरिक जस्तो हुन् लाग्यो, ज्येष्ठ नागरिक हुनुहुन्छ भने छुट्टै लाइनमा लाग्नुहोस् भनेर मैले त्यसरी पाएँ।
लाइसेन्स जानुस् त्यस्तै छ, पासपोर्ट जानुस् त्यस्तै छ, जहाँ टेक्नु सरकारी कार्यालय सबै बिजोग।
यसलाई केही व्यवस्थित गरिदियो भने त यो राम्रो जनतामा एउटा राम्रो सन्देश गर्नुपर्छ। र तपाईँ हाम्रो चौथो अङ्गको, तपाईँ हामी जस्ता स्वतन्त्र मान्छेहरूको भूमिका के हुनुपर्छ भने तिमीहरू सफल हौ, राम्रोसँग काम गरेर यो कामलाई प्रोत्साहन दिनुपर्छ।
अब पुराना पार्टी र पुराना नेताहरूको हविगत र अवस्था के होला त? यस्तो यिनीहरूले राम्रो काम पनि गर्दै जाने, लखेटिँदै जाने। आज माइती घरमा एमालेका आन्दोलनकारीहरू नै त्यहाँ बसेका अनसनकारीहरूबाट पिटिएका छन्, कुटिएका छन्। यस्तो हुँदै गयो भने त सक्यो त अब पुराना, होइन?
अब पुरानोलाई सकियो भनेरै नभनौँ, उनीहरूको पनि एउटा मूल्य मान्यता आदर्श एउटा बोकेर गएका छन्, त्यही उनीहरूले पनि करेक्सन गर्नुपर्छ। त्यहाँभित्र पनि त सिद्धान्त एउटा त्यो हिजो कम्युनिस्टका नाउँमा एउटा बने, व्यवहारमा ठ्याक्कै कम्युनिस्टभन्दा बाहिर गए। काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद भने बीपी कोइरालाको त्यतिखेरको समाजवादी कुराहरू लोप भए। अब हेर्नुहोस् कति छन् कति देशका यी कल कारखानाहरू, उद्योग धन्दाहरू बेचिए, त्यसपछि एकपछि अर्को गल्ती गर्दै गए। अब यिनीहरूका कोर्टका खल्तीमा त हिजो पदहरू थिए, राजदूत नियुक्तिदेखि लिएर दुनियाँ। अब त्यस्तो अवस्थामा यिनीहरू नसुध्रिएर यो अवस्था भएको। अब अरू पार्टीहरूलाई पनि अहिले तिमीहरू बढारिन्छौ सकिन्छौ गयो भनेर भन्न त नभनौँ। त्यो एउटा तपाईँ हाम्रो यो भर्खर सरकार बनिएको छ, यसले पनि गतिलो गरेन भने त तपाईँ हामी ऊ हुन्छौँ। र यिनीहरूले पनि सद्बुद्धि भएर आफ्नो जो पार्टीका सिद्धान्त नीति हुन् त्यही अनुसार आचरण गर। अब तपाईँले एउटा छुटाउनु भयो, आज त दुईवटा काङ्ग्रेसको विज्ञप्ति आएको छ नि, यो एउटा
दुईटा काङ्ग्रेसको, एउटा काङ्ग्रेसले त अब विशेष अधिवेशनवालाले सक्रिय क्रियाशील सदस्यता नै खारेज गरिदिने भनेको छ। अब फेरि
अब हेर्नु, यी पार्टीहरूमा पनि एउटै मूल्य मान्यता आदर्श बोकेका पार्टीमा पनि विखण्डन नआओस्। यी वामपन्थीहरू हुन् भन्ने वामपन्थीका पसलहरू पनि धेरै नभएर एउटै पसल होस्, सबै मिलेर एउटा पार्टी भयो भने त्यो पनि एउटा शक्ति हुन्छ। त्यस कारणले अब सकिए खतम भइए भन्ने नसोचौँ। त्यसपछि अब परम्परागत शक्ति एउटा चाहिँ राप्रपा लगायतका ती शक्ति छन्, तिनीहरू पनि आफ्नो सङ्गठित भएर चाहिँ गयो भने एउटा यिनीहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने, यो के यो जेठासे अथवा भदौरे भेल भन्छन् नि, भेलकै रूपमा मात्रै भइदियो भनेपछि नहोस्।
सुध्रियो भन्ने ठाउँ छ।
हुनसक्छ तपाईँ हामीले कल्पना गरे सोच्या भन्दा पनि एउटा बाढी आएको जस्तै भइदियो भने त नमजा हुन्छ। र यिनीहरू पनि सुध्रियो हुन्। र अहिले पनि त दुई तिहाईको बहुमतको एउटा पार्टी छ, अरू प्रतिपक्ष छन्, त्यसपछि अरू दल छन्, यिनीहरू पनि फल्न फुल्न पाउनुपर्छ, सुगन्ध छर्नुपर्छ। यहाँभित्रका पनि राम्रा मान्छे त छन् नि, ती राम्रा मान्छेलाई अगाडि सार्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल धन्यवाद, नमस्कार।
हस्।